प्रार्थनाको उत्तर पाउने चाबी, चौथो भाग। जयमसी। आज सोमबार असार 24 गते, जुलाई 8 तारिक। आजको बाइबली खण्ड हिब्रूको पुस्तक 4 अध्यायको 16 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, साहससँग अनुग्रहको सिंहासन नजिक जाओ। साहस। साहस भनेको अहंकार, घमण्ड वा मैले यो पाउनुपर्छ भन्ने अधिकारको भावना होइन। यो त तपाईँ ख्रिस्टमा को हुनुहुन्छ भन्ने तथ्यमा आधारित विश्वास हो। पावल लेख्छन्, साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौ। परमेश्वरको उद्धार पाएको सन्तानको रूपमा तपाईसँग कुनै पनि समयमा उहाँ कहाँ जाने अधिकार छ। अनि यो कुरा बुझ्नाले तपाईलाई अयोग्य महसुस गराउने शैतानको प्रयत्नमाथि विजय प्राप्त गर्न तपाईलाई सक्षम बनाउँछ। यसले तपाईको त्यो स्वाभाविक झुकावलाई हटाउनेछ जसले यसो भन्न चाहन्छ, मलाई थाहा छ परमेश्वरले यसो गर्न सक्नुहुन्छ, तर उहाँले मेरो लागि यसो गर्नुहुनेछ भन्ने कुरा विश्वास गर्न कठिन छ। जब तपाईले अयोग्य महसुस गर्नुहुन्छ, तपाईले त्यस्तो सोच्नुहुन्छ, तर महिमित सत्यता यो हो, येशूले तपाईलाई योग्य बनाउनु भएको छ। यो कुरा तपाईले कलस्सीको पुस्तक 1 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ। यो कुरामा पनि ध्यान दिनुहोस्। खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौं। अनि यस्तो अनुग्रह भनेको हामी अयोग्य हुँदाहुँदै पनि पाइएको कृपा हो। अर्को शब्दमा, जब तपाईँ उहाँसँग माग्ने साहस गर्नुहुन्छ, परमेश्वरले तपाईलाई त्यो कुरा दिनुहुनेछ जसको लागि तपाईँ योग्य हुनुहुन्न। साथै तपाईँ येशूको नाममा माग्दै हुनुहुन्छ, आफ्नै नाममा होइन। तपाईले येशूको योग्यताको आधारमा पितासँग माग्दै हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ त्यसको आधारमा होइन। अनि यहाँ अर्को विचार पनि छ। जब तपाईले आफ्नो हृदयमा पाप लुकाउनुहुन्छ, तपाईले साहसपूर्वक प्रार्थना गर्न सक्नुहुन्न। स्वीकार नगरिएको पापले तपाईलाई भित्र थुन्छ र परमेश्वरलाई बाहिर निकाल्छ। यो कुरा तपाईले भजन सङ्ग्रह 66 को 18 पदमा हेर्न सक्नुहुन्छ। तर सुसमाचार यो छ कि जब तपाईले आफ्नो पाप प्रकट गरिदिनु हुन परमेश्वरसँग बिन्ती गर्नुहुन्छ, उहाँले त्यसो गरिदिनुहुन्छ। अनि जब उहाँले त्यसो गर्नुहुन्छ, यदि तपाईँ उहाँसँग संसारको बाटो खुल्ला राख्न चाहनुहुन्छ भने तपाईले त्यो पापसँग व्यवहार गर्नुपर्छ। जब परमेश्वरले तपाईलाई कुनै पनि परिस्थितिको सम्झना गराउनुहुन्छ जहाँ तपाईले सही काम गर्नुभएको थिएन, त्यसलाई अनदेखा गर्ने वा लुकाउने कोसिस नगर्नुहोस्। त्यसलाई स्वीकार गर्नुहोस्, उहाँको क्षमा प्राप्त गर्नुहोस्। त्यसपछि तपाईले साहसपूर्वक प्रार्थना गर्न सक्नुहुन्छ। यसकारण प्रार्थनाको उत्तर पाउनका लागि पापको क्षमा मागेर साहसपूर्वक परमेश्वर कहाँ जानुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई।